यहाँलाई स्वागत छ।
हजुर नमस्कार सर।
यहाँको पछिल्लो स्वास्थ्य अवस्था कस्तो छ? दिनहरू कसरी बिताइरहनु भएको छ?
हजुर मेरो स्वास्थ्य अवस्था कस्तै नै छैन हजुर, मलाई ज्वरो आएको नै छैन।
हजुर।
हजुर रुगा लागेको नि छैन, काँसो लागेको नि छैन, म दमकी पीडित रोगी हुँ। हजुर सुन्नुभयो नि।
यहाँलाई दमको समस्या कहिलेबाट छ?
अनि म कहीँ पढेकी पनि छैन। अब म एकदम तगडा छु, अझ दम पनि मलाई सन्चो भएर अझ त्यति बढी चापेको छैन के अरे। अब कस्तो जस्तो सोध्नु, अब सोध्नु नसोध्नु राम्रो नराम्रो कुरो त अब उहाँहरूलाई नै थाहा होला। अब मलाई त आज दिनसम्म कोरोना लाएर म खला टेकेकी छैन, म बिरामी परेकी छैन, केही अरेकी छैन। अब मैले भन्नु त के छ, अरू पनि भन्नु छ भने भन्नुहोस्, त्यति नै हो।
अहिले कुनै पनि किसिमको समस्या छैन यहाँको शरीरमा, यहाँको केही पनि असहज अवस्था चाहिँ छैन?
छैन, केही छैन।
अस्पतालहरूमा डाक्टरहरूसँग कुराकानी भइरहेकै छ?
हजुर एकदम कुराकानी हुन्छ, त्यो गर्न आउनुहुन्छ, डक्टर आउनुहुन्छ, सिस्टर्नीहरू आउनुहुन्छ। मलाई हिजो बेलुकी ऊ पनि गर्नुभयो, मुटुको इसिजी पनि गर्नुभयो, मेरो सब गर्नुभएको छ, ज्वरो नाप्नुभएको छ। अब ज्वरो सरो छैन आमा भन्नुहुन्छ, म एकदम ठिक छु अरे। अब
खानामा रुचि कस्तो छ?
हजुर मैले त बिहान एउटा बिस्कुट खान्छु, भात ल्याइदिनुहुन्छ एक टपरा भात खान्छु, एक गिलास दाल खान्छु, 4 लिटर पानी खान्छु। पिसाबको खराबी छ मलाई, पिसाबको खराब छ, फेरि पानी धेरै पिउनुपर्छ, त्यही भएर म एकदम स्वस्थ छु। अब के भन्नुपर्छ, अरू त धेरै भन्न पनि जान्दिनँ, बुढी मान्छे पढेकी छैन। अब त्यस्तो हो।
यहाँमा दमको समस्या चाहिँ कहिलेबाट थियो? अहिले चाहिँ त्यो अवस्था कस्तो छ?
दमले चापेको 15 वर्ष भयो। पहिला पहिला अलिअलि हुन्थ्यो के अरे, वास्ता गरिनँ, अहिले चापेर औषधि नै खान लागेको त 15 वर्ष भयो।
15 वर्षदेखि औषधि खाइरहनु भएको छ दमको।
औषधि खाइराखेको छु। छोरीले बोलाई आमा आउन सक्नुहुन्छ, घर किन्छु, आउनुहोस् भेटघाट भन्छ भनेर एक महिनाको भिसा लाएर गएको थिएँ। यहाँ सानो नाति हेर्न पर्ने थियो, धेरै त बस्न पाउन्न गरे छोरी, एक महिनाको लागि आउँछु त नि भनेर गएँ। अब त पर्खीको त्यत्रो ठुलो एयरपोर्ट हिँडेर 2 घन्टामा अर्को जहाज भेटाउन गएँ। त्यसो गरी गरी छोरीसँग गएँ, छोरीसित भेटघाट भएँ। अब यही रोगको जतासुकै रोग आयो अरे भने बेल्जियममा त आएको थिएन, फलाँतिर कता कता आयो भने चाहिँ त्यहाँ आएको थिएन। अनि त्यहाँबाट भयो अब आमालाई यस्तो दमको रोग छ, अब यहाँ राख्नुभन्दा बरु 15 दिन अघि नै पठाइदिउँ भनेर छोरीले 15 दिन जतिमा फरक्क फर्केर आएको हजुर। म त
यहाँ चाहिँ बेल्जियममा कति वर्षदेखि बस्दै आउनुभएको थियो नि?
त्यो छोरी
हजुर चाहिँ बेल्जियममा कति वर्षदेखि बस्दै आउनुभएको थियो?
होइन, हो करार बुढासित गइदिउँ, अनि बुढा बित्नु भयो अरे। अब अहिले कहीँ कहाँ 2 वर्ष भयो, अहिले फेरि साथीसित गएर आएँ।
अहिले पनि छोरा बुहारीहरूसँग लगातार कुरा भइरहेको छ होला नि?
भइस छोरा बुहारीसित उयो बेल्जियमको छोरीले नि भन्छ, आमा तपाईँलाई रोग लागेको छैन, तपाईँ ढुक्क भएर बस्नुहोस्, जति बस्नुपर्छ बस्नुहोस् भन्थे। छोरा बुहारीले नि भन्छन्, छोरा बुहारीसित नि भइरहेको छ बात, ईशमित्रसित नि हुन्छ, सबैसित बोलिराखेको छु।
डाक्टर साहबहरूले चाहिँ के भन्नुहुन्छ नि? बेल्जियमबाट आएर घरमा एक्लै हुनुहुन्थ्यो कि परिवारको सदस्य पनि कोही हुनुहुन्छ?
हजुर छन् नि नाति, दुईवटा नाति, दुईवटा बुवा हुनुहुन्छ, 84 अरेको 4 वर्ष भएर 5 वर्ष लाग्यो। मेरो ससुरा बुवा हुनुहुन्छ, अनि दुईवटा नाति छन् सानसाना, एउटा 11 वर्षको, एउटा 2 वर्षको। 2 वर्षको नि अझ पुगेको छैन, 19 महिनाको भयो। अनि त्यहाँपछि बुहारी छ, अनि छोरा बुहारी त फेरि अर्को ठुलो छोराको नाति नातिनी छोरा बुहारी छन्, उनीहरू छुट्टै थिए, म छुट्टै बसेकी बुवा भएको थिएँ।
यहाँ चाहिँ बेल्जियमबाट आएपछि केही दिन त घरमा बस्नुभयो, घरमा बसेपछि यहाँमा केही समस्याहरू देखिएको थियो स्वास्थ्यमा त्यति बेला?
केही देखिएन सर, केही देखिएन सर। अब बसियो नि एक हप्तै मानि बढी नै बसियो, सँगै बसियो। नाति आत्तिएको मामा भनौँ उम्लामा समाएर अनि त्यहाँबाट आत्तियो रहेछ भनेर नाति पनि डुलाएँ। ठुलो नाति मैसित सुत्यो, अब 5-7 दिन सुत्यो। अनि 7 दिनपछि फेरि लौ यो कोरोना रोग लागेका हुन्छ अरे, विदेशबाट आएका छुट्टै बस्नुपर्छ अरे भनेर फेरि छुट्टै एक्लै माथि टोइलेट बाथरुम भएको कोठामा गएर बसेँ, बसेकै थिएँ। अनि त्यहीँबाट फेरि यहाँ प्रहरी सबै भएर लिन जानुभयो। त्यही पनि प्रहरी लिएर हिँड्न पनि ड्राइभरले फेरि हो म जान्न कि भनेर ड्राइभर साइभर भागेर अनि फेरि ड्राइभर खोजेर अनि यहाँबाट हस्पिटलबाट कल गरेर कता कता कल गर्नुभयो र फेरि लिन जानुभयो। अनि राति 9 बजे 8:30 बजे 9 बजे हस्पिटलमा आएकिन्। अब यहाँ आएर नि मैले सिटामल हिजो बेलुकी दाँत किराले खायो, आमा सिटामल खानुहुन्छ खानुहोस्, दुखाइ कम गर्छ भनेर सिटामलसम्म खाएँ।
अब
अरू दमको औषधि खान्छु, मलाई आज पनि सकिएर यहाँ माग्छु। अरू कुरो मलाई ज्वरो आउने, रुगा लाउने, जिउ दुख्ने, स्यान आउने, खोकी कस्तो अघि खोकी लाउँथ्यो, अहिले खोकी पनि त्यो बेल्जियम गएर आएपछि लागेको छैन। म एकदम सतर्क, एकदम मेरो शरीरमा केही भएको छैन, पहिलाभन्दा झन् हलुङ्गो भएछ मेरो शरीर। अब भन्नुले त जे नि भन्छन्। अनि त्यहाँ दुईवटा बुढीहरू थिए, त्यो बुढीहरू साथी हुन्। अनि ए बहिनी आउनुभयो, अत्यार लाग्छ आउनुहोस् न भनेर ती दुईटी बजै थियौँ गएँ म एक दिन है, नजिकै हो गाउँमै। बोलाउनु भयो, त्यहाँदेखि बोला नबोलाएर जाने थिइनँ। अनि फेरि एउटा हाम्रै दाजुभाइमा हाम्रो एउटा बुढी कान्छी आमा हुनुहुन्छ, कान्छी आमाले बिरामी हुनुहुँदो रहेछ, हस्पिटल पोखरा गएर ल्याउनु भयो रहेछ बाबुले। अनि बुहारीले भनी आमा हजुरआमा बिरामी हुनुहुन्छ भनी, अनि फेरि हुन्छ त नि म भेट्न जान्छु भनेर आएको 3 दिनका दिन त्यो कान्छी आमालाई नि भेट्न गएँ, भेटेँ।
हजुर हजुर
अब त्यो कान्छी आमा नि हिजो पनि रुँदै रुँदै फोन गर्नुभएको थियो, अस्ति नि फोन गर्नुभएको थियो, ए तुलाई तिमी कसरी बसिछौ, मलाई पो पिर लाग्छ, तुलाई तिमी कसरी बसिछौ भन्नुहुन्थ्यो।
हजुर।
म त एकदम आनन्दले बसेको छु कान्छी आमा, म एकदम ठिक छु, मलाई केही भएको छैन, केही पिर नगर्नुहोस्, म आनन्दले बसेको छु, म आत्तिएकी छैन भने। बुढी हुनुहुन्छ क्या हाम्री कान्छी सासू, उहाँसित नि हिजो अस्ति बोलेँ, उहाँ बरु रुनु भयो र मलाई पनि रुन मन लाग्यो।
हजुर हजुर।
नमासी अह मलाई अरू केही भएको छैन सर, के भन्नुपर्छ।
अनि यहाँसँग चाहिँ घर गएपछि आफ्नो उमेर समूहका आफ्नो आफन्तहरूसँग पनि भेट्नुभयो, घर पनि बस्नुभयो, उहाँहरूसँग पनि अहिले अस्पतालमा कुराकानी भइरहेको होला, यहाँहरूले पनि कुराकानी गरिरहनु भएको होला, उहाँहरूलाई कहाँ राखिएको छ, उहाँहरू कसरी बसिरहनु भएको छ, तपाईँलाई केही थाहा छ?
होइन, उहाँको बजै त एउटा बजै त अब यसो गाई साई पाल्ने हुन्, छोराले गाई खुवाउँछ, उहीँ यसो यसो आडा एउटा कोठामा बस्नुहुन्छ।
हजुर हजुर
एउटा बजै फेरि एउटा टाढै गाउँमा घर हो, नाति पढाएर अलि अब 3 तले घरको माथि माथि बस्नुहुन्छ।
हजुर हजुर
कस्तो दुईटा बजै मलाई बोलाउनु भयो र म धेरै टाढा पर्दैन, यति बाटो हो, हाम्रो गाउँमै हो क्या।
हजुर हजुर
आउनुहोस् त दिदी बहिनी अप्यार लाग्यो भन्नुभयो र गएर बोलाएर आएँ।
हजुर
अनि पर्सिपल्ट फेरि अप्यारै मेटिएन लौ भनेर त्यो दुईटा बजैहरू गएर उहीँ बस्नुभयो, मैसित बस्नुभयो।
हजुर
अनि उठेर फेरि आउनुभयो। अनि त्यहाँपछि मेरै कान्छी सासूलाई नै बोलाएर भेटेर आएँ। अब उहाँले मलाई फोन गरिराख्नु भएको छ, बरु त्यो भेटेका बजैहरूले त गर्नुभएको छैन।
हजुर हजुर।
उहाँहरूले त मेरो कान्छी आमा तिमीलाई कस्तो छ दुलै भनेर फोन गरेको गरै गर्नुहुन्छ।
उहाँहरू चाहिँ अहिले कसरी बसिरहनु भएको छ अरे?
मैले मेरै कान्छी आमालाई भेटेँ नि।
उहाँहरू चाहिँ छुट्टै बस्नु भएको छ अस्पतालले, कसरी बसिरहनु भएको छ अरे उहाँहरू? हजुर।
उहाँहरू त जानसितै बस्नुहुन्छ नि, छोरा बुहारीसितै बस्नुहुन्छ नि,
अनि
सँगै नै बस्नुहुन्छ क्या उहाँहरू त।
अब त्यो गाई पाल्ने दिदी पनि छोराले गाई पाल्छन्, छोरा बुहारी छन्, अब त्यो आधीमा गाई पाल्छन्, आधीमा बस्ने गर्नुहुन्छ।
हजुर हजुर।
एउटा बजै फेरि भाडामा बस्नुहुन्छ, त्यो डाँडातिर अलि माथि बस्नुहुन्छ। अनि त्यहाँ बाटो छ के अरे नजिकै चौतारी छ, तिमी उपल्तिर कहिले आउनुभयो दिदी भन्नुभयो। त्यो एउटा बहिनी थिइन्, गएर एकैछिन बसेँ।
हजुर हजुर।
त्यहाँ दुईवटा बहिनी थिए बसेँ, दोकान हो छ बाहिर कुर्सी टेबल के अरे मुढा दिनुभयो, अनि एकैछिन बसेँ।
हजुर हजुर। र अनि हामीलाई चाहिँ अहिले सबैजनाले तपाईँ 65 वर्ष पनि हुनुहुन्छ, अलिकति धेरै वर्षदेखि दमको पनि समस्या तपाईँमा थियो र धेरै वृद्धाश्रमबाट हामीलाई फोन गरेर के भन्नुभयो भने हामीसँग हुनुभएका 60-65 वर्षका आमा बुवाहरूले पनि तपाईँसँग कस्तो छ तपाईँको अवस्थाको विषयमा सोधिदिनुहोस् भनेर भन्नुभएको थियो।
हजुर। अँ अँ
उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर
र अब समग्र जो देशभरि यहाँहरूलाई हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, उहाँहरूलाई तपाईँ के बताउन चाहनुहुन्छ?
हजुर हजुर। उहाँहरूलाई त अब के भन्ने नि, अब यत्रो 65 वर्षको उमेरको यत्रो रोग लागेको मान्छे होइन, अब विदेशदेखि गएर आएँ, अब म एकदम सतर्क छु, राम्रो छु, मलाई यो रोग लाग्यो भन्ने मैले विश्वास मानी छैन, मलाई केहीले अपमान गरे होइन भन्छु।
हजुर हजुर हजुर। हजुर। डराउनु पर्ने अवस्था रहेनछ भन्नुहुन्छ।
एकदम डराउन्न म। केटारीको नि खकार सकार जचाएछन्, रिपोर्ट पनि राम्रै आएछ।
हजुर
बुवाको अति सँगै बसेका केटारीको राम्रै रिपोर्ट आयो अरे।
हजुर
म त्यही भन्न चाहन्छु, म बोल्न नसक्ने पनि मान्छे हुँ, अझ बोल्नै नसक्ने नि हुन्छु कति बेला।
हजुर हजुर।
पोखरा नारायण गौतम मुटुको नारायण गौतम डाक्टरले मलाई सन्चो बनाउनु भएको हो, उहाँलाई मैले धन्यवाद, नयाँ जीवन दिनुभएको हो मलाई।
भनेपछि यहाँले अब आत्तिनु पर्ने अवस्था रहेनछ आफू। हजुर हजुर।
अहिलेभन्दा 5 वर्ष अघिबाट म चेक गर्न जानु पर्यो भने हुई नै जान्छु।
हजुर।
अहिले यहाँ राम्रो सुविधा मिलेको भएर यहाँ आएर औषधि खाएको छु।
आत्तिनु पर्ने अवस्था रहेनछ होइन त?
हजुर।
आत्तिनु पर्ने अवस्था चाहिँ रहेनछ।
अह छैन छैन छैन, मलाई कति आत्तिने अवस्था छैन। किन?
हुन्छ, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, औषधि।
हजुर हजुर हजुर, मेरो स्वास्थ्यको ख्याल मैले गर्छु।
हजुर।
म हजुर कसैसित आत्तिन्न, मलाई सबैले फोन गर्नुभएछ, वडा अध्यक्ष बहिनीले फोन गर्नुभयो, अब कतिखेर नगरपालिकाबाट आउँछ, यहाँ नानीहरूले डाक्टरनीहरूले फोन गर्नुहुन्छ, डाक्टर साहबले फोन गर्नुहुन्छ, आमा कस्तो छ भन्नुहुन्छ, छिमेकीहरूले फोन गर्नुहुन्छ। म यस्तै नै बोल्छु, म आत्तिन्न, म कति पनि आत्तिन्न। मलाई रोग लाग्छ म मर्छु भन्ने मलाई डरै छैन, किन आत्तिने?
अनि आमा तपाईँसँगै आउनुभएको त्यो 19 वर्षे युवती पनि अहिले सँगै अस्पतालमा तपाईँसँग त हुनुहुन्न, त्यही अस्पतालमै हुनुहुन्छ?
होइन, छैनन् छैनन् सर, उहाँ नानी छुट्टै बस्छिन्।
हजुर
उहाँ नानीलाई त पहिल्यै ज्वरो आएछ के अरे, त्यही भएर गाउँकाले अब ज्वरो हो, मलाई गाउँ कहाँ ज्वरो नआएर अब यति सतर्क भएर बसेकी मान्छे, यति रोगी मान्छे केही नभएकीलाई त कुरा काट्छन्।
हजुर हजुर। हजुर हजुर।
अब ऊ त बर केटारी मान्छे, अब साथी साथीसित अब ती गाउँमा भेटघाट भयो होला नजिक नजिक। अब नाम लेख्ने त नानो तर लेख्छन् बर, ऊ त पढ्न लेखेकी जानेकी भई लेखेर नि पठाउँथे होला। म त अब पढेकी कपढेकी छैन, लेखेर पठाउने अवस्था नि छैन। यसरी हजुरहरूले सोध्नुभयो भने भन्ने बरु।
उनीसँग पनि यहाँले कुरा गरिदिनु होला र उसलाई पनि
उहाँ भेटघाटै हुन्न हामी त,
फोनमा पनि कुराकानी गर्नका लागि।
कुन पनि कुराकानी भएको छैन। बरु त्यही नानीको बाबाले दुई फेरि गरेर हजुरआमा अन्सु पनि त्यहीँ छन् करे भनेर भनेका छन् दुई फेरिसँग।
हजुर हजुर।
त्यो नानीसित बातचित भएको छैन, तपाईँहरू भेटघाट हुन हुन्न, फोनमा हुन्छ भन्नुहुन्छ करे।
हजुर हजुर।
अब मैले त्यो नानीको नम्बर जानी छैन, पढेकी छैन।
हुन्छ आमा, हुन्छ हुन्छ आमा।
अनि नानीले पनि फोन गरेर मलाई हजुरआमा भनेर भनेको नि मैले थाहा पाइ छैन।
हजुर हजुर।
अरू सब ठिक छ, मलाई मेरो लागि सबै ठिक छ, सबै भनिदिनु ल के के भन्नुपर्ने हो।
हुन्छ हुन्छ
यो उमेरमा यत्तिको बोल्न सक्ने र यत्तिको टाँसो रोग लागेको भए रोगैले बताउँथ्यो करे, किन कुरा गर्नु पर्यो होइन र?
हुन्छ, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला।